काम चाहिँ भएको छ, जे होस् निरन्तर अगाडि बढेको छ, तर हाम्रो अपेक्षा अनुसार भएको छैन। हामीले लुम्बिनीलाई जसरी सोचिरहेका छौँ त्यो अपेक्षा अनुसार अझ गति दिनुपर्नेछ र आगामी दिनमा यसलाई व्यवस्थित गर्दै हामी अगाडि बढ्छौँ। राजनीतिक हिसाबले अब म नै आएको पनि एक वर्षभन्दा बढी भयो। त्यस्तो कुनै राजनीतिक पूर्वाग्रह नराखिकन मैले अब त्यसरी हेर्दा चिन्छु म उपाध्यक्ष कुन पृष्ठभूमिको आउनु भएको छ, सदस्य सचिव कुन पृष्ठभूमिको हुनुहुन्छ, कोषाध्यक्ष कुन पृष्ठभूमिको हुनुहुन्छ, तर कुनै राजनीतिक आग्रह पूर्वाग्रह नराखिकन मिलेर गर्नुहोस्, राम्रो गर्नुहोस् भन्ने किसिमले मैले घचघच्याइ पनि रहेको छु, सहयोग पनि मन्त्रालयका तर्फबाट गरिरहेकै छु। तुरुन्तै गर्नुपर्ने कामको सन्दर्भमा चाहिँ हामीले ऐन नै परिवर्तन गर्नुपर्ने छ। यो सङ्घीयतापछि स्थानीय तह र प्रदेशलाई पनि सम्मिलित गरेर हाम्रो त्यहाँको बोर्ड निर्माण गर्नुपर्ने छ। यसको तयारी भइरहेको छ। बेला बेलामा कस्ता कमजोरी देखिएका छन् भने ऐन अनुसारका नियमावली बनेका छन् कि छैनन् भन्ने कुराको समेत मूल्याङ्कन गर्नुपर्ने, कतिपय विनियमहरूमा पनि मूल्याङ्कन गर्नुपर्ने अवस्था छ। बडो लथालिङ्ग अवस्था छ। त्यो हिजोको दिनमा कानुनी र नियमावली विनियमसँग सम्बन्धित विषयहरू त्यसलाई पनि हामीले समीक्षा गरेर ऐन हुँदै यी सबै कुरालाई फेरि व्यवस्थित गर्नुपर्नेछ। यो काममा हामीले गृह कार्य गरिरहेका छौँ। अब लुम्बिनीप्रति दुनियाँको ध्यानाकर्षण होस् भनेर लुम्बिनी यो हिसाबले अगाडि बढेको छ। ध्यानाकर्षण हुँदै जाँदा अब कतिपय राम्रो ध्यान पनि परेको छ, कतिपय नराम्रो ध्यान पनि परेको छ। त्यहाँ अलिकति केही भूराजनीतिक गतिविधिहरू चाहिँ बेहोर्नु पर्ने हुँदो रहेछ धेरैतिरको। त्यसका प्रभावहरू स्थानीय तहसम्म देखिन्छन्। त्यहाँ सधैँ एउटा सरोकारवाला महाअभियान भन्ने छ, उसको आन्दोलन चलिरहेको हुन्छ। म पहिलोपटक मन्त्री भएपछि त्यहाँ जाँदा नै त्यहाँ उहाँहरूको प्रदर्शन थियो। यसलाई पनि यो बिचमा चाहिँ हामीले पटक पटक संवाद गरेर केही समाधान भएको छ, त्यो मत्थर भएको अवस्था छ। अब कर्मचारी आन्दोलन र त्यसले उठाएका माग इस्युको बारेमा अघि कुरा उठिसक्यो। भित्र मोनास्ट्रीहरू र होटेलका बिचमा पनि ठुलो द्वन्द्व विवाद थियो। त्यो पनि एउटा कार्यविधि बनाएर अहिले त्यो स्थायी किसिमले कार्यविधिले नियमन गर्ने गरी व्यवस्थित गर्ने गरी समाधान भएको छ। यी विषयहरू हामीले यसरी हल हुँदै गएको अवस्था छ। र गएको 46औँ वर्ल्ड हेरिटेज कमिटीको मिटिङ दिल्लीमा भएको थियो। त्यहाँ लुम्बिनीलाई खतराको सूचीमा राख्ने भन्ने प्रस्ताव थियो। त्यो प्रस्ताव त्यो बेला बडो मिहिनेत गरेर एक वर्षका लागि उहाँहरूले थप्नु भएको थियो, म्याद थप्नु भएको थियो र सुधार गर भन्नुभएको थियो। त्यो सुधार गर्ने प्रयोजनका लागि उहाँहरूले दिएकै इन्डिकेटरहरू अनुसार हाम्रो कार्ययोजना बन्यो। कार्ययोजना अनुसार हामीले काम गरेपछि यसपटकको बैठकमा 47औँ बैठक पेरिसमा भयो। त्यो खतराको सूची जुन एक वर्षलाई मात्रै टरेको थियो त्यो सधैँका लागि टरेको छ। हामीले कार्ययोजना अनुसार काम गरेको एउटा उपलब्धिको रूपमा, ठोस उपलब्धिको रूपमा देखिएको छ। र यो तिलौराकोटका बारेमा अब अलि लामै कुरा गर्नुपर्ने जस्तो हुन्छ। सुरुदेखि नै भारतले यसमा अनिच्छा प्रकट गरेको थियो, हामीले यो भन्नैपर्छ। किनभने कपिलवस्तु तिलौराकोट मात्रै होइन, कपिलवस्तु भनेको पिपरिया लगायत अरू ठाउँहरू पनि हो। त्यो बेलाको तत्कालीन शाक्य वंशको राज्य केवल अहिलेको नेपालमा थिएन कि त्यो बेला नेपाल भारत भन्ने नै थिएन, सबैतिर थियो भन्ने उहाँहरूको दाबी हो। दाबी अनुसार हामी कहाँ ठोस प्रमाणहरू फेला परे तिलौराकोटमा, पुरातात्विक हाम्रा प्रमाणहरू फेला परे, बुद्ध जन्मिनुभन्दा धेरै वर्ष पहिलेका प्रमाणहरू पनि फेला परे। तर उतापट्टि त्यस्तो फेला परेको छ भन्ने हामीलाई लाग्दैन। तर उहाँहरूले चाहिँ यस्तो पनि भन्नुभयो कि संयुक्तै बनाउन कपिलवस्तुलाई एउटा संयुक्त दुई देशमा कतिपय देशहरूका बिचमा सम्पदा सूची मा दर्ता गर्ने सिलसिलामा, सूचीकृत गर्ने सिलसिलामा देश भन्ने हुँदैन कि बुद्धलाई देशको रूपमा होइन कि बुद्धलाई समग्रतामा हेरौँ भन्ने प्रस्ताव पनि उहाँहरूले ल्याउनु भयो। त्यसपछि तिलौराकोट राजधानी त हो, तर कपिलवस्तु राज्य मात्र तिलौराकोट होइन। त्यसैले यो कपिलवस्तु हटाउने कुरा पनि उहाँहरूले बिचमा गर्नुभयो। कपिलवस्तु हटायो भने तिलौराकोटलाई स्वीकार गर्छौँ भन्ने खालको कुरा पनि गर्नुभयो। यो विषयमा पनि छलफल भयो। हामीले यहाँ परराष्ट्र सचिवलाई सुरुमै सक्रिय पारेका थियौँ।
भारतको राजदूत, हाम्रो राजदूतलाई त्यहाँ भारतको मन्त्रालय लगायतसँग सम्पर्क गर्न त्यहाँ पनि सक्रिय पारेका थियौँ। यहाँ परराष्ट्र मन्त्रीको तहमा, प्रधानमन्त्रीज्यू स्वयंको तहमा पनि हामी पटक पटक यहाँ बैठक बस्यौँ र त्यहाँ पुगेर पनि हाम्रो त्यहाँको राजदूत, फ्रान्सको राजदूत भट्टराई, सुधीर भट्टराई, उहाँलाई हामीले सुरुदेखि नै सक्रिय पारेका थियौँ। भारतको चाहिँ त्यहाँ दुईजना राजदूत, एउटा फ्रान्सका लागि हुन्छ, एउटा युनेस्को लागि हुन्छ। युनेस्को लागि तोकिएको राजदूतसँग पनि हामीले संवाद गऱ्यौँ। त्यहाँको युनेस्को चाहिँ प्रशासनिक तहमा डिजी, एसिस्टेन्ट डिजी जसले यहाँ हेर्नुहुन्छ, उहाँसँग पनि हाम्रो छुट्टै छलफल भयो। देशहरूसँग पनि छलफल गऱ्यौँ हामीले, 21वटा देशहरूमा, भारत पनि हो त्यसमा छलफल गऱ्यौँ। नेपालमै पनि छलफल गऱ्यौँ। कतिपय राजदूतसँग हामीले, विभिन्न देशका राजदूतहरू जो त्यो कमिटीमा हुनुहुन्थ्यो 21जना, यहाँ पनि छलफल गऱ्यौँ, त्यहाँ गएर पनि छलफल गऱ्यौँ। दुईवटा कुराले चाहिँ समस्या पार्यो। एउटा इकोमसको रिपोर्ट पनि हाम्रा लागि पुरा राम्रो थिएन, किनभने अघि ज्ञानिनजीले बताएअनुसार चारवटा स्टेप, पहिलो चाहिँ स्वीकार गर्ने स्टेप, एक्सेप्ट गरिहाल्ने स्टेप, त्यसपछिको रिफर गर्ने, केही कुरा सुधारेर ल्याऊ भन्ने, तेस्रो चाहिँ डिफर गर्ने, अस्वीकार गरे जस्तो गर्ने, चौथो चाहिँ रिजेक्ट नै गर्ने। हामी यो उसले हामीलाई डिफरमा पार्यो, एक्सेप्ट गर्ने त्यो तहमा पनि पारेन, रिफर गर्ने केही सुधार गर्ने तहमा पनि पारेन, डिफर गर्ने भनेको फेरि हामीले नयाँ किसिमले चाहिँ जानुपर्ने गरी पारेको अवस्था थियो। इकोमसको रिपोर्ट पनि त्यस्तो थियो। इकोमसका ती प्रतिनिधिसँग पनि हामी त्यहाँ बस्यौँ। बस्दाखेरि उहाँहरूले हामीले काहीँ कसैको दबाब त्यस्तो केही पनि होइन कि हामीले टेक्निकल रिपोर्ट हो, यो टेक्निकल रिपोर्टमै हामीले डिफर लेख्नुपर्ने अवस्था हो भनेर उहाँहरूले आधार पेस गर्नुभयो। र अरू भारतले चाहिँ सुरुमै के गरिदियो भने युनेस्कोमा आफ्नो असहमति प्रस्तुत गरिदियो। 23 बुँदे कति बुँदे थियो होइन, 33 बुँदे असहमति प्रस्तुत गरिदियो। अनि त्यसपछि त्यहाँको डिजीलाई भेटेर छुट्टै असहमति दियो। पछि आफू बाहेकका अरू राष्ट्रलाई पनि असहमति दिएको भन्ने हामीले त्यो पत्र दिएको, 23 बुँदे असहमति दिएको भन्ने सुन्यौँ। र अनि सबैजसो देशको कुरा के भयो भने हामी साथ दिन्छौँ नेपाललाई तेलोराकोट कपिलवस्तुलाई सम्पदा सूचीमा राख्नका लागि, तर तपाईँहरूको दुई पक्षीय चाहिँ कुरा मिल्नु पर्यो, दुई देशको बिचमा चाहिँ कुरा मिल्नु पर्यो भन्नेतिर सबैजना जानुभयो। गएपछि हाम्रो प्रस्तावलाई त्यहाँ लिड गरिदिने कोही पनि देश हुने स्थिति रहेन। दुई पक्षको कुरा नमिलेपछि कोही पनि त्यसरी अग्रसर भएर लिड गर्न आउँदो रहन्छ। तर एउटा सकारात्मक कुरा के हो भने हामी रिजेक्टको तहमा पुगेनौँ, हामी डिफरकै तहमा एउटा स्थगनको अवस्थामा छौँ। अब डिफरकै तहबाट हामी अगाडि बढ्छौँ। अर्को वर्षसम्म यो वर्ल्ड हेरिटेज कमिटीको चाहिँ पुनर्गठन पनि भइसक्छ। त्यसमा अहिले भएका 21 देश रहन्छन् भन्ने छैन, पुनर्गठन हुन्छ, केही देशहरू रहन्छन्, केही देशहरू नयाँ आउँछन्। र अर्को पटक भारतको अब यस पटकबाट अवधि सकिएको पनि छ। तर पनि हामीले भारतसँग त्यस्तो सम्बन्ध बिगारेर होइन कि सम्बन्ध उसँग सुमधुर राखेर राम्रो संवाद गरेरै हामीले टुङ्ग्याउनु पर्ने हुन्छ। अघिल्लो पटक हाम्रो लुम्बिनीलाई डेन्जर सूचीमा जाँदै गर्दा त्यो बेला जोगाउने एक वर्ष थप्ने कुरामा भारतको ठुलो साथ सहयोग छ। त्यो बेला दिल्लीमा भएको बैठकमा भारतले सहयोग नगरेको भए सम्भवतः त्यही पटक हाम्रो यो डेन्जर सूचीमा जान्थ्यो। उसको ठुलो साथ छ। लुम्बिनीलाई डेन्जरको सूचीमा लान हुन्न, पुर्याउनु हुन्न, समय दिनुपर्छ, एक वर्षको समय दिनुपर्छ भन्ने उसको साथ छ। उसको साथ सहयोग हामीलाई सधैँ चाहिन्छ हाम्रो निकटस्थ छिमेकी भएको कारणले। तर अहिलेको अवस्था चाहिँ यही नै हो, केही टेक्निकल कारण र केही कूटनीतिक कारण। अब हामीले हाम्रो क्षमताले भ्याएसम्म कूटनीतिक पहल प्रयत्न चाहिँ हामीले गरेका थियौँ। म प्रधानमन्त्रीज्यूसँग त्यहाँबाट पनि सिधै सम्पर्कमा थिएँ। परराष्ट्र मन्त्रीज्यू त्यो बेला जर्मन हुनुहुन्थ्यो, उहाँसँग पनि म टेलिफोन सम्पर्कमा थिएँ। संयोगले भारतको राजदूत चाहिँ हाम्रो राजदूत शङ्कर शर्मा पनि पेरिस पुग्नु भएको थियो, अर्कै कारणले पुगेको भए पनि उहाँसँग पनि लिने सहयोग हामीले भारतका कतिपय पदाधिकारीहरूसँग लिनुपर्ने सहयोग लिइरहेका थियौँ। यो सबैका बावजुद पनि त्यो परिणाम आएको। यसमा धेरै एकदमै हामी दुखित हुनुपर्ने, निराश हुनुपर्ने छैन। यही ठाउँबाट अगाडि बढ्ने हामीसँग आधार छ, त्यही तहमा छौँ। र अब अर्को बैठकमा अझ
नेक्स्ट इयर पेश हुन मिल्छ फेरि नेक्स्ट इयर।
हजुर हामी अगाडि यही डिफरकै तहबाट अगाडि बढ्छौँ। हामी त्यो डोसर तयार भएको छ। अब भारतले अन्तिममा के भन्यो भने यो डोसर पुनर्लेखन गरौँ भन्यो, हामीले पुनर्लेखन गर्न तयार भएनौँ, किनकि हामी निकै लामो समयदेखि हाम्रो यसमा योगदान छ, अनुसन्धान छ, अन्वेषण छ। पुनर्लेखन होइन कि हामी यही हाम्रो जे तयार भएको छ यसमा आधार छन्, कारण छन्, वैज्ञानिक तथ्यहरू छन्, प्रमाणहरू छन् भन्ने हिसाबले हामी चाहिँ एक प्रकारले अडिग भयौँ त्यो कुरामा, त्यहाँबाट अगाडि बढ्न मिल्छ। म यही कुरा भन्छु र अर्को पटकको बैठकमा आउने बेलासम्म यहाँ उपाध्यक्षज्यू लगायत कोषका साथीहरू हुनुहुन्छ, हामी अझ व्यवस्थित ढङ्गले अहिले कतिपय भएका कर्मचारी आन्दोलन लगायतका कामहरू अहिले भइरहेको छ, ती सबैलाई समाधान गरेर हामीले थप गति लिने गरी परिणाम दिने गरी आउँछौँ। र म मान्य सभाज्यू मार्फत समितिलाई मेरो आग्रह के छ भने जुनसुकै बखत हाम्रो निकायहरू र हाम्रो निकायका पदाधिकारीहरू समिति समक्ष उपस्थित हुनुहुन्छ, त्यो चाहिँ म वचनै दिन्छु। इस्युमा हामी एजेन्डामा आधारित भएर छलफल गरौँ, समितिको सहयोग छ। अब बजेटको कुरा चाहिँ अब मैले एक दिन छुट्टै भन्नुपर्नेछ। अब पर्यटन भनिन्छ भन्नलाई बजेटको अवस्था दुरावस्था छ। हाम्रो हल छ 5000 जना अट्ने हल छ। दुई पटक म प्रधानमन्त्रीज्यूसँग आफै त्यो कार्यक्रममा बसेँ त्यहाँ, त्यो साउन्ड सुनिँदैन। यो साउन्ड नसुनिने हल अर्को वर्षमा सुनिने गरी साउन्ड सिस्टम राख्नुहोस् भन्नुभयो। अध्ययन गर्न लगायौँ, करिब 4 करोड लाग्दो रहेछ। 4 करोड लाग्ने र त्यो हलको चाहिँ 4 करोड साउन्ड सिस्टम मिलाउने समेत हामीलाई यो बिचमा पैसा चाहिँ जोहो गर्न सकिएन। त्यसै त्यहाँका अप्ठ्यारा आफ्नै अप्ठ्याराहरू छन्, यी अप्ठ्यारा पनि समिति मार्फतै अगाडि बढुन्, अर्थ मन्त्रालय लगायत सरकारले गर्ने सहयोग पनि गरोस् र समितिको नीतिगत कुरामा र अरू कुरामा पनि साथ सहयोग पाइरहेका छौँ, पाउँछौँ र हामी हाम्रो कुरा चाहिँ इमान्दारीपूर्वक जवाबदेही ढङ्गले समिति समक्ष प्रस्तुत गर्छौँ। अहिले यति नै भने मैले धन्यवाद।